यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ कलाकार, वरिष्ठ कलाकार रविन्द्र खड्का। स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले व्यस्तता कतिको छ, के छ?
मलाई व्यस्त त अब नमस्कार, धन्यवाद धेरै धेरै। व्यस्तै नै छु, तर खासै त्यो सामाजिक क्षेत्रमा अनि अरू चाहिँ अब आफ्नै शान्ति नै यसो भनौँ न, अब कतै कतै जस्तै लन्जेभिटी आयुर्वेदिक होम एउटा साथीको छ, त्यसैलाई चाहिँ अलिकति ब्रान्ड एम्बेसडरको रूपमा अलिक खटिरहेको छु। राम्रो हुँदो रहेछ आयुर्वेदिक भन्ने हिसाबको मैले चाहिँ जनमानसमा एउटा सकारात्मक सन्देश मात्रै दिन खोजेर बसेँ।
चलचित्रमा चाहिँ अहिले कतिको व्यस्तता छ?
अब पहिला जस्तो त्यति त छैन होइन, अब अहिले सबैको आफ्नो आफ्नो टिम छ। मेरो टिम साथीभाइहरूले चाहिँ बनायो भने मलाई सम्झिनुहुन्छ। ठ्याक्कै म लोप भइसकेको पनि छैन, पाइ चाहिँ पाइरहेको छु, तर अहिले पहिला जस्तो मैले सोचे जस्तो भूमिकाहरू अहिले त्यति पाएको छैन। कन्टिन्यू मैले वर्षमा पाँच छवटा चाहिँ गरिरहेको छु अहिले चाहिँ।
जमानाको त तपाईँ खतरा हिरो हुनुहुन्थ्यो होइन, जमानामा होइन,
खतरा हो, सबैले मन पराएको हिरो बनाउन खतरा भनेर त खतरा भनेर अब डर लाग्दो त होइन, तर सबैले मन पराएको होइन, हो त नि, हो
त्यतिखेर त्यो टाइममा होइन, तपाईँको त्यो भन्यो नि, त्यो जुन छवि थियो त्यतिखेरको, त्यो बिस्तारै तपाईँको चाहिँ नि ओझेलमा पर्दै गयो क्या कलाकारिताको रूपमा क्या। तपाईँ त्यस्तो नायक हुँदाहुँदै, दामी नायक हुँदाहुँदै होइन, अब थियो मायाप्रीतिको टाइमतिर तपाईँको बेग्लै किसिमको चमक धमक थियो।
हो सही हो। भयङ्कर एकदमै थियो। मायाप्रीतिले त आकाशै पुगिसकेको थियो भनौँ न। अब भाग्यरेखामा अलिक खस्कियो, भाग्यरेखा सेकेन्ड फिल्ममा चाहिँ अब
हो। त्यसपछिबाट तपाईँको त्यस्तो लिड रोल नआइकन तपाईँ बिस्तारै चाहिँ नि अरू रोलतिर जानुभयो कि? खास कारण के हुनसक्छ? तपाईँ घराइसी कारण या चाहिँ नि अब राजनीतितिर लाएर या के कसो हुन्छ नि, अनेक हुन्छ नि मान्छेको, या व्यापार व्यवसायमा लाएर अनेक हुन्छ नि, के हुनसक्छ तपाईँको?
त्यो मेरै कमजोर लाग्छ मलाई। मैले किनभने कोहीसँग त्यस्तो कन्ट्याक्ट गरेर ल यो फिल्म गर्दैछ अरे हो भनेर भन्न सकिनँ। अनि साथीभाइहरूले पनि अब यो कहाँ छ कहाँ छ फिल्म यो हिट भयो त्यसपछि कता गयो भन्ने हुन्छ। मैले सम्पर्क नगरेर मैले आफूलाई गल्ती ठान्छु, आफूले आफूलाई मेरै दोष हो त्यो होइन। म त अहिले पनि त आखिर त्यही रविन्द्र खड्का हो, त्यही प्रतिभा मसँग अझै छ होइन।
छ।
भनेपछि के भन्दा सम्पर्ककै कुरा हो। साथीभाइहरू अनि कतिपय मलाई के भयो भने मैले यस्तो नाम कमाएँ, सबैले मन पराएको, अनि म त्यसलाई के भन्न जानु भन्ने किसिमको एउटा नराम्रो सोच मैले पनि गरेँ होला होइन। र साथीभाइहरूले पनि खोइ कहाँ गयो कहाँ गयो, होस् त अब अहिले हामी फिल्म बनाइरहेछ, अब त्यही चाहिन्छ भन्ने के छ र भन्ने हिसाब भयो। त्यसरी सम्पर्क नहुनाको कारणले म पछि परे जस्तो मलाई फिल भइरहेको हो।
त्यसो तपाईँको चाहिँ नि अब भनौँ न अलि मेन क्यारेक्टरबाट तपाईँ अब दाई बुवा यस्तोमा बिस्तारै परिवर्तन हुँदै जानुभयो।
म दाई काका बाउ हजुरबाउसम्म खेलिसकेँ, पुलिसको डिआइजी एआइजीसम्म खेलिसकेँ होइन, त्यस्तो प्रधान न्यायाधीश खेलिसकेँ, यस्तै छ सानोतिनो भूमिकाहरू त धेरै खेलिसकेँ।
भने धेरै धेरै चाहिँ नि गरिसक्नुभयो। चलचित्र धेरै खेल्नु भएको छ नि, खेल्न त तपाईँले होइन?
भूमिकाहरू छ धेरै आफ्नो आफ्नो, तर तपाईँले भने जस्तो ठ्याक्कै योमा फेरि गजब आयो है भन्ने चाहिँ त्यसपछि पाँचवटा फिल्ममा चाहिँ एज ए हिरोको रूपमा मैले खेलेपछि पछि चाहिँ छैन। अब एउटा आवास भन्नेमा एउटा अवार्ड पाएँ मैले, त्यो राम्रै थियो त्यो रोल होइन, क्यारेक्टर रोल। त्यसपछि तपाईँले खुर्पा भन्ने मैले एकदम फेरि भिलेनको रोल हो, त्यसमा पनि मैले अवार्ड पाएको थिएँ, पाएकै हो त्यो। पछि पनि सानसानो त नगरे होइन, गरे हो। पोइन्टे परेड पनि सबैले मन पराएको नेगेटिभ रोल हो, तर पनि अब आफूलाई त्यस्तो चित्तबुद्धो अहिलेसम्म रोल आएको छैन।
तपाईँ यो जुन चलचित्रकर्मीमा चाहिँ नि सबैले कसैले नचिन्ने मान्छे कोही पनि छैन तपाईँलाई होइन, बाहिरकोमा चाहिँ नि त्यो किसिमको त्यो लेभलको आएन भन्ने कुरो मात्रैमा यो कुरो निकालेको मैले
हो सही हो। अनि अहिले अब अस्ति एक डेढ वर्ष अगाडिसम्म एउटा हाम्रो मिलन च्याम्प्समा चाहिँ बराइन बधु भन्ने फिल्म गर्नुभयो होइन, त्यसमा मेरो विजय लामाको हाम्रो राम्रै दुईजनाको रोल थियो, त्यसमा पनि राम्रो विजय के अरे बराइन बधु भन्ने विजय लामाको र म मेरो चाहिँ एउटा कमेडी टाइपकै राम्रो रोल चाहिँ मलाई पनि मन परायो।
हो।
अब दुर्भाग्य त्यो फिल्म चल्न सकेन। मिलन च्याम्सजीले चाहिँ राम्रो प्रेजेन्टेसन गरेको थियो हामीलाई, त्यो अब अहिले पनि छ त्यो फिल्महरू त्यति चलेन भनौँ न। अब त्यही हो, धेरै कारणहरू छन्। अब दर्शकहरूले कुन मन पराउँछ कुन मन पराउनु थाहा हुँदैन, तर रोल त्यसमा म पनि खुसी छु। मिलन च्याम्स लगायत सबै राम्रै मान्नुभएको थियो, खै के भयो त्यो चाहिँ।
तपाईँ निवर्तमान कलाकार सङ्घको अध्यक्ष पनि हो होइन, दुई कार्यकाल होइन है, अहिले त्यो अहिले चाहिँ निवर्तमान हुनुहुन्छ, दुई कार्यकाल सक्यो होइन।
हो दुई कार्यकाल सक्यो, त्यसमा निवर्तमान अहिले।
अब भन्नु न अलिकति अब कलाकार सङ्घको हुँदाखेरि तपाईँ त्यतातिर लागेर पनि त्यो हुनसक्छ, किनकि दुई कार्यकाल भने त लामै कार्यकाल हुन्छ नि त, त्यो पनि हुन्छ, त्यो बेग्लै कुरो। आफूले त्यतिखेर गर्दाखेरिका आफूले गरेका केही अलिकति राम्रा कामहरू केही सम्झौँ न अलिकति।
होइन, मैले भने नि अब राम्रो काम भने त अब हाम्रो अहिलेसम्म सङ्घ संस्थाको भवनै नबनाए बेला मेरो कार्यकालमा भवन बनाएँ, त्यही नै ठुलै कुरा हो।
हो,
त्यसमा पनि रामकेशर बोगटी हाम्रो नवल खड्का जुन अध्यक्ष हुँदाखेरि उसले कन्सेप्ट तयार गरेको थियो। रामकेशर बोगटीले त पैसै उठाइसकेको थियो, बिचरा दुर्घटनामा बित्यो होइन। म फेरि पनि हार्दिक संवेदना गर्छु मेरो प्रिय मित्र, र उसको सपनालाई चाहिँ मलाई साथ दिने र उसको सपना पुरा गर्नुपर्छ भन्ने चलचित्र कर्मीहरू, मेरा कलाकार सङ्घका परिवारहरूले मलाई साथ दिए, धेरै दादाहरूले हामीलाई सहयोग गरेर हामीले भवन एउटा बनायो। त्यो त ठुलै कुरा हो होइन। अब सानोतिनो अब त्यो कोभिडको बेलामा कसैले भ्याक्सिन नपाएको बेलामा नेपाल सरकारले भ्याक्सिन दिन नसकेको बेला चलचित्र विकास बोर्डलाई अप्ठ्यारो परेको बेला गरेका लगायत थुप्रै कामहरू त अब धेरै भए, तर अहिले एकदम ठ्याक्क याद आउने चाहिँ भवनै हो मैले अहिलेसम्म गरेको।
भवन बनाउनु भएको छ होइन उता। अब तपाईँ भन्नु न यताउता पोस्टहरू तपाईँको यसो हेर्दाखेरि तपाईँ राजनीतितिर नि यसो अलिकति चासो लाग्छ तपाईँको होइन होइन।
हो,
अहिलेको जुन यो जुन आन्दोलन छ, अहिलेको जुन यो चाहिँ नयाँ परिवेश भइरहेछ देशमा, यो कुरातिर नि जाउँ अलिकति होइन, यो के लागिरहेछ तपाईँलाई खास?
यो कुरा अब नयाँ परिवेशमा चाहिँ अब बिचमा अहिले हाम्रो जेनजी भाइहरूले भाइ बहिनीहरू सबै आउनुभयो र उहाँको एजेन्डा मलाई पनि मन परेकै हो क्या।
हो
अब जस्तै उहाँहरूले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम राख्ने जस्ता कुराहरू थुप्रै राम्रा कुराहरू थियो। उहाँहरू शान्त रूपमा उहाँहरूले विरोधको आवाजहरू निकालेर बेलामा त्यहाँ के के घटना घट्यो, को को भित्र छिरे, कुन कुन एउटा नराम्रा व्यक्तिहरू अथवा पार्टीका मान्छेहरू कहाँबाट के परिचालन भयो त्यो मैले ठ्याक्क भन्न नसके पनि घुसपेट 100% भएकै हो। र देशमा चाहिँ एउटा भनौँ न आफ्नो त्यत्रो ऐतिहासिक संरचना भत्किनु, बाल्नु, जलाउनु भने अत्यन्त दुःखदायी घटना हो त्यो। त्यस कारण मैले धेरै मिडियामा भनेको छु, त्यो घटनाको चाहिँ एकदम तथ्य सत्य छानबिन गरेर दोषी जोसुकै होस्, कुनै पार्टीका सदस्य हुन् या अथवा पार्टीका नेता हुन्, जोसुकै हुन्, उनीहरूले चाहिँ सजाय भोग्नै पर्छ र गराउनै पर्छ। र एउटा निरन्तर रूपमा एउटा केही न केही एउटा बिचरा बच्चाहरूको जुन एउटा जुन मृत्युवरण गर्नु पर्यो होइन, त्यस्ता एउटा शहादत प्राप्त गर्ने शहीदहरूको एउटा शहीद परिवारको विशेष एउटा हेरविचार पनि गर्नुपर्छ सरकारले। र उनीहरूकोले गरेका कुराहरूलाई हामीले एउटा इतिहासमा राम्रो ए उहाँहरू शहीद भयो भने चुप लाएर बस्ने होइन, उहाँहरूले गर्नु खोजेका कामहरूलाई चाहिँ यो जेनजीका जुन स्वरहरूलाई लिएर एउटा देशमा एउटा कुनै राम्रो एउटा समष्टिगत रूपमा राम्रो एउटा राजनीतिमा चाहिँ एउटा परिवर्तन आओस् भन्ने हामीले चाहना गरेका हौँ मैले पनि होइन। तर अब हामीमा भने नि मैले अहिले यसो हेर्दा जेनजीहरूमा फुट छ, त्यो चित्त दुख्दो कुरा हो त्यो। अर्को कुरा हरेक पार्टीहरूमा हेर्नुहोस्, कुनै पनि नफुटेको पार्टी र विरोध नभएको पार्टी छैन भनेपछि अनि यो अवस्थामा त देशको अब झन् दयनीय अवस्था छ।
हो
हामीले उही सुन्दर शान्त विशाल नेपाल भनेर कल्पना गरेको नेपाल त अब पाउन गाह्रो छ। कुन चाहिँले कसको आँखा लाग्ला के होला, हामीमै फुट छैन, भाइ फुट्यो कमार लौट्यो भन्ने हामीले धेरै सुनेका पनि छौँ होइन। त्यो हुन्छ कि भन्ने डर चाहिँ मलाई अहिले छ होइन।
हो हो
जेनजीहरू आउँदाखेरि म पनि खुसी थिएँ, म पनि लागेँ त्यहाँ हेरेँ उनीहरूलाई एउटा भनौँ न मोरल सपोर्ट मैले पनि नगरे होइन, गरे हो। अब देशमा यिनीहरूको अब जस्तै एउटै नेताको अनुहार पटक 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 हेर्नुभन्दा चेन्ज पार्टीभित्र पनि राम्रो छैन त मान्छेहरू, हरेक पार्टीमा राम्रा मान्छेहरू पनि त छन् नि।
छन् छन्, मौका पाएका छन्।
त्यो राम्रा पार्टीहरूलाई एउटा स्वच्छ छविका नेताहरूलाई हामीले फेरि ल्याएर एउटा राम्रो सबैको मिलजुली सरकार बन्नुपर्छ, सबैलाई समेटेर देशको विकास गर्नुपर्छ, अब हुन्छ है भन्ने आशा गरेको थिएँ। तर अब म फेरि केही भनौँ न हप्ता अगाडिदेखि चाहिँ म चाहिँ दुखी छु क्या, यो देशमा सुख शान्ति पाउला नि हाम्रो नेपालीहरूले भन्ने कुरामा अलिकति शङ्कै लागेको छ मलाई।
जस्तै अब यो जुन भदौ 23 को जुन पहिलो दिनको घटना छ होइन, त्यो घटनाको चाहिँ जिम्मेवारी तत्कालीन कसैले पनि लिन चाहिँ नि तयारी छैनन् क्या, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो, त्यो त अब अहिले जसले सरकारमा बस्नु भएको छ उहाँहरूले अथवा जसले उहाँलाई सहयोग गर्छ, एउटा टिम त बनाएको छ नि, उहाँले कसैसँग अब यहाँ त्यो देखिन्छ बायस के हुन्छ भने पहिल्यैदेखि नै यो मान्छे मलाई मन पर्दैन यसले नै होला भनेर त्यसो भनेर हावाभरमा फलानु हो, फलानुलाई के अरे चाहिँ जेलमा घोसौँ, फलानुले यो दोषी हो यो भन्नुभन्दा पनि राम्रो छानबिन गरेर जोसुकै होस् होइन गर्नुपर्छ, यो त सरकारले हेर्नुपर्छ जस्तो लाग्छ। अब मैले पनि त कतिपय मान्छेहरू चिने होला रे होइन, नभए यो मेरो दोषी थियो अनि त्यो त्यहाँ ऊ त हेर्न गएको मान्छेलाई पनि यो अपराधी हो भनेर जुन अहिले भन्ने चलन छ होइन, हामी कलाकार पनि कतिलाई चाहिँ एउटा फलानु कलाकार हो भनेर पराएको छ, म दुःखी छु त्यसमा।
कलाकारहरूको नाम आएको छ।
कलाकारहरूले अब हो, मैले अहिले जसरी मोरल सपोर्ट मैले जेएनजीहरू गरेँ, मैले उनीहरूले गरेका कामहरूलाई मैले सम्मान गरेँ, उहाँहरूलाई सलाम व्यक्त गरेँ र शहीदहरूप्रति भावनामा भित्र हृदयदेखि भावनात्मक मैले चाहिँ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेँ, गएँ म होइन, अब जे दीप प्रज्वलनमा गएँ। यसको अर्थ के त म दोषी हुँ, म त्यो सिंहदरबार जलाउने म थिएँ होइन, त्यसको अर्थ के त अदालत जलाउने म थिएँ हो, त्यो यसरी होइन त्यही हो भनेर एकले अर्कालाई जोसँग रिस उठाएको छ त्यो हालिदिने त्यो बानी होइन।
ल
राम्रो छानबिन गर्नुपर्छ। कलाकारको धेरै नाम आएको छ, म दुःखी छु त्यो बारेमा चाहिँ होइन। कलाकारमा पनि त एउटा परिवर्तनशील एउटा सोच आएकै छ त। हामी कलाकारहरू हरेक परिवर्तनमा, हरेक देशमा कुनै परिवर्तन, राजनीतिक परिवर्तन भयो भने हामी कलाकारको भूमिका छ नै, अहिले पनि भएकै होला, तर त्यो दोषी होइन, त्यसले चाहिँ सिंहदरबार जलाउनु गएको होइन, त्यसले अदालत जलाउनु गएको होइन भन्ने मलाई विश्वास छ होइन भनेर। तर कलाकार यो भनेर लिस्ट आइसक्यो नि, त्यो राम्रो लागेको छैन। यदि हो भने सजाय पाउनुपर्छ फेरि त्यसले भन्न चाहन्छु। र त्यसलाई चाहिँ राम्रो तरिकाले छानबिन भएर चाहिँ जोसुकै होस् दोषीले सजाय पाउनुपर्छ र ती जुन मृत्युवरण गरेका जुन एउटा शहीदहरूको चाहिँ एउटा राम्रो एउटा परिवार र उहाँहरूप्रति चाहिँ एउटा राम्रो नै एउटा सम्मानजनक चाहिँ उहाँहरूले केही पाउनुपर्छ भन्ने मेरो चाहना हो।
जस्तै अब चलचित्रकर्मीहरूले चाहिँ नि करोड करोड पारिश्रमिक लिएको, कति लाख लिएको नि सुनिन्छ होइन, सुनिरहेछ। तपाईँ चलचित्र क्षेत्र भन्छ, त्यो अवस्थामा पनि चलचित्रमा लागेका व्यक्तिहरू र मिडियामा होइन के अरे सञ्चारमा लागेका व्यक्तिहरू कति तनावमा छन्, कति चाहिँ नि समस्यामा पर्दा रहेछन् भनेर यो ज्वलन्त उदाहरण चाहिँ नि अस्ति भर्खर दिपेन्द्र खनियाको मृत्युबाट नि हामीले चाहिँ नि बुझ्यौँ, देख्यौँ होइन, कुन एउटा मानसिक कुन किसिमको विचलन हुँदो रहेछ होइन, कसैले करोड करोड कमाइरहेछन्, कोही चाहिँ नि कुन विचलनसम्म हुँदो रहेछ। यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ अलिकति?
दुःख लाग्छ। अब म चाहिँ के भन्छु भने वास्तवमा हामी आफ्नो वास्तविकदेखि आफ्नो समस्यादेखि भागेर डराएर हामीले त्यो कायरपन गरेर हामी चाहिँ नराम्रो कदम चाल्नु हुँदैन भन्ने सोच राख्ने मान्छे म होइन। मान्छेले यसरी हत्या, उसले आफैले यसरी ह्याङ भयो अथवा बिख खायो भन्दाखेरि त्यति माया हुँदैन। त्यो समस्यासँग जुधेर, जस्तै उसलाई कुन समस्या पर्यो अथवा कसले टर्चर गर्यो अथवा ऊ किन चाहिँ यसरी आत्तियो भनेर उसले चाहिँ अब त्यो मान्छेसँग सङ्घर्ष गऱ्यो भने हामी सबैले साथ दिन्थ्यौँ। दुःख लाग्छ यस्तो घटना घट्दाखेरि होइन। राम्रो मान्छेहरू धेरै बितेका छन्, उहाँ लगायत थुप्रै छन्, उहाँहरू सबैलाई म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। तर त्यो चाहिँ वास्तवमा त्यस्तो काम नगरौँ भन्न चाहन्छु म। मलाई पनि समस्या छ, मेरो पनि उहाँ जस्तै घटना हो। म तपाईँलाई भन्छु, आज चलचित्रकर्मीको हक हितको लागि हामी लडिरहेछौँ, तर पनि म आफ्नै समस्या पनि मैले झेलिरहेको छु। मेरो पनि त्यस्तै छ, मेरो पनि ऋणका कुराहरू थुप्रै छन्, तर म विचलित भएको छैन। मलाई किन विचलितमा भएको छैन भने आज मैले गरेका कामहरू सामाजिक क्षेत्रमा आएका छन्, मलाई त्यो आइपऱ्यो अथवा मेरो घर अथवा मेरो परिवारलाई कुनै आँच आयो भने यही मेरा प्रिय मित्रहरू जसको लागि म मरिमेटेर हिँडेको छु उहाँहरूले मलाई बचाउनुहुन्छ भन्ने मलाई दृढ विश्वास भएर मैले त्यो नराम्रा कामहरू गर्न मैले आँट गरेन। मलाई ती मेरा साथी भाइहरू छन् भन्ने हिसाबले त्यस्तै गरी दिपेन्द्रजी लगायत थुप्रै हाम्रा चलचित्रकर्मीहरू धेरै जसरी बित्नु भएको छ हो, छन् पनि र हुँदा पनि हो त्यो घटना।
धेरै चलचित्र क्षेत्रमा धेरै छन्, पहिला पहिला पनि घटना घटेकै हो र छन् पनि।
तर मैले पछि अलिअलि सुनेको आएँ कसले टर्चर गरेर यस्तो भयो उस्तो भयो भनेर भन्नुभयो नि, त त्यसमा चाहिँ हामी त्यो समस्यासँग र वास्तविकसँग जुझ्न सक्थ्यौँ। तर त्यो दुःखदायी कुरा हो। म उहाँप्रति भावपूर्ण भर्खरको अब साथी एउटा भाइ जस्तो एकदम मिलनसार मान्छे बित्नुभयो, संवेदना प्रकट गर्न चाहन्छु। र म अझै पनि मेरो पनि समस्या छ तपाईँहरू जस्तै थुप्रै। अब हाम्रै रामकृष्ण ढकाल अब केही त्यस्तो समस्या हुन आएको थियो र धेरै धेरैको हामी कलाकारहरूको त्यो दुःख पर्छ हामी, किनभने हामी आय आर्जन हाम्रो धेरै हुँदैन। हामी जहिले पनि आफ्नो क्षेत्रको लागि मरिमेटेर हामी राष्ट्रको लागि योगदान गरिरहेका हुन्छौँ। तर त्यो हामी निस्वार्थ भावले, पवित्र भावले हामीले जुन कामहरू गरेका छौँ र हाम्रो लागि हामीले कमाउन सकेनौँ, हामी अब सिद्धियो, अब हामी खत्तम भयो, हामी मर्नुपर्छ भन्ने हिसाबको चाहिँ होइन। डटेर लड्नुहोस्, त्यो आफूले निस्वार्थ भावले गरेपछि सबैले साथ दिन्छ। तपाईँले भन्नुहोस् न, त्यही मान्छे जसले तपाईँलाई टर्चर गरेको छ उसले पनि तपाईँको के समस्या, ठुलो समस्या थियो भने त्यो कम समस्यामा आउँथ्यो होला, हामी सबैले साथ दिन्थ्यौँ होला। जस्तै आज मलाई विश्वास छ, मलाई फेरि भोलि त्यो अवस्था नआउला, मैले आउन खोजेको मैले होइन, मेरो साथीहरू छन् भनेर हिँडेको छु र मलाई साथ पनि दिन्छन्। त्यस्तै गरी हामीले पहिलो कामै त्यस्तो चाहिँ एउटा सुसाइड गर्ने चाहिँ नगरिदिउँ जस्तो लाग्छ। अहिले जुन बाँचिरहनु भएको छ, जाने त गइहाल्नुभयो। त्यहाँदेखि के छ, जस्तै हाम्रो सङ्घ संस्था, हामी सबैको सङ्घ संस्था छ, हामी पेसाकर्मीहरू सबैको सङ्घ संस्था छ, पहिला त्यहाँ राखौँ के छ यस्तो भनेपछि, र हामी सबैले साथ पनि दिनुपर्छ। किनभने ए तैँले यसरी अनावश्यक खर्च गरिस् अनि त्यसले गर्दाखेरि तँ डुबिस् त हामी तँलाई के गर्न सक्छौँ भनेर त्यो हतोत्साही गरिदिनु पनि हुँदैन। हामी सबै साथीहरूले त्यस्तो व्यक्तिलाई, जुन एउटा आत्तिरहेको व्यक्तिलाई चाहिँ मायाले राम्रोसँग बोलिदिउँ, हामीले सक्ने गरेर सहयोग गरिदिउँ पनि र सहयोग गर्छौँ भन्ने एउटा भावना पनि दिलाइदिउँ र हामी एक छौँ, तिमीले कुनै एक्लो छैनौ तिमी भनेर एउटा उहाँलाई सम्झाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यति समय अनि विचारको लागि तपाईँलाई धेरै धन्यवाद। अन्तिममा दर्शकलाई के भन्नु छ भने?
धन्यवाद धेरै धेरै। मैले अरू होइन, मैले अहिले हाम्रो जस्तै चलचित्र क्षेत्रको मात्र होइन, धेरै ठाउँमा चाहिँ एउटा सुसाइडको एउटा कुराहरू धेरै मैले घटनाहरू सुनेको छु, मलाई दुःख लाग्छ। र हामीले चाहिँ कोही मान्छेलाई चाहिँ अब भनौँ डिप्रेसनमा गएको साथीभाइहरू कोही हुनुहुन्छ तपाईँलाई थाहा छ भने उहाँहरूलाई ल बौलायो भनेर उहाँहरूलाई हाँसेर होइन, उहाँलाई माया दिएर उहाँलाई आफ्नो ठानेर उहाँलाई के समस्या छ त्यो समस्या बुझिदिनुहोस् न, तपाईँहरूले बुझिदिनुहोस्। आफ्नो घर परिवार अथवा आफ्नो साथीहरूलाई भएको तपाईँले बुझ्नुहोस्, यो यसलाई के अवस्था परिरहेछ भनेर हामीले बुझ्यौँ। हामी 3 करोड मान्छे छौँ, एक एक रुपियाँ पैसाकै आर्थिकमै पनि 3 करोड मान्छेले यो मान्छे यसरी राष्ट्रको लागि यो पवित्र सेवा गरिरहेको छ, हामीले 3 करोडमा एक एक करोड निकाल्दा पनि 2-3 करोड कहीँ हुँदैन भने 1 लाख रुपियाँ के अरे एक रुपियाँ मात्र निकाल्दा पनि त्यति पैसा आउँछ भने आर्थिक उसले अथवा अरू कुनै पनि समस्याले भनौँ न प्रेमका सम्बन्धमा कुराहरू आउँछन्। आखिर मान्छे हो, मान्छेले मान्छेलाई माया गरेर र एउटा सम्मान दिएर अथवा उहाँलाई सम्झाएर हुन्छ भन्न चाहन्छु र उहाँलाई हतोत्साह होइन, उहाँलाई पवित्र माया गर्नुहोस्, हौसला दिनुहोस् भन्न चाहन्छु। धन्यवाद धेरै धेरै।